एउटा सानो गाउँ थियो। हरियो डाँडा, खोला किनार, साँझ पर्नासाथ गाईबस्तु फर्किने बाटो। त्यही गाउँको एउटा सानो घरमा श्रीमान श्रीमती बस्थे। श्रीमानको नाम थियो ज्ञानबहादुर, श्रीमतीको नाम थियो रीता। रीता ज्ञानबहादुर भन्दा करिब 15 वर्ष कान्छी थिइन्। उमेरको फरक भए पनि बिहेपछि रीताले श्रीमानलाई भगवान झैँ मानेकी थिइन्। घरको अवस्था राम्रो थिएन। ज्ञानबहादुर बिहानैदेखि बेलुकासम्म मजदुरी गर्थे। कहिले काम पाइन्थ्यो, कहिले पाइँदैन थियो। घर खर्च धान्न गाह्रो भएपछि रीताले आफ्नै घरको आँगनमा सानो ब्रोइलर कुखुराको मासु पसल राखिन्। उनी आफै कुखुरा काट्थिन्, सफा गर्थिन्, तौल गरेर बेच्थिन्। बिहान 4 बजेदेखि उठेर पानी तताउने, दाना हाल्ने, पसल मिलाउने सबै काम एक्लै गर्थिन्। गाउँका मानिसहरू आउँथे, अर्डर गर्थे, फोन गरेर पनि कुखुरा माग्थे। रीताको मोबाइलमा बेला बेला फोन बजिरहन्थ्यो, तर त्यही फोन नै एक दिन उनको जीवनको सबैभन्दा ठूलो पीडा बन्यो। एक साँझ ज्ञानबहादुर कामबाट फर्किए। थकित थिए, अलि रिसाहा पनि। घरभित्र पस्दा रीता फोनमा कुरा गर्दै थिइन्। हुन्छ दाई, भोलि बिहान ताजा काटेर राखिदिन्छु। यति सुन्नासाथ ज्ञानबहादुरको अनुहार रातो भयो। को हो त्यो? दिनभरि फोनमै झुन्डिएर बस्छेस्, अरू केटाहरूसँग के कुरा गर्छेस्? रीता झसङ्ग भइन्। ए, ग्राहक हो नि, पसलको कुरा। मलाई झुट नबोल, तेरो उमेर पनि कम छ, म भन्दा कान्छी, दिनभरि फोनमा हाँस्दै कुरा गर्छेस्, मलाई मूर्ख ठानेकी छेस्? त्यो दिन पहिलो पटक ज्ञानबहादुरले रीताको चरित्रमाथि शङ्का गरे। रीताको हात काँप्यो, आँखा रसाए, तर उनले केही भनिनन्। दिनहरू बित्दै गए। ज्ञानबहादुरको शङ्का बढ्दै गयो। रीता फोन उठाउँदा उनी टुलुटुलु हेर्थे। रीता ढिला भएमा सोधपुछ गर्थे। कहिलेकाहीँ त भन्थे, म भन्दा जवान केटाहरूसँग रमाइलो लाग्छ होला नि। यी शब्दहरू रीताको हृदयमा छुरी झैँ गाडिन्थे। उनी राति एक्लै सिरानीमा अनुहार लुकाएर रुन्थिन्, तर बिहान फेरि मुस्कान ओढेर पसल खोल्थिन्, किनकि उनलाई थाहा थियो, यो घर चलाउनै पर्छ, यो श्रीमान जोगाउनै पर्छ। एक दिन गाउँमा हल्ला चल्यो, ज्ञानबहादुरकी श्रीमती त दिनभरि फोनमै बस्छे रे। कसैले कुरा बढायो, कसैले मसला थप्यो। ज्ञानबहादुरको मन झन कठोर भयो। त्यो रात उनले रिसले चिच्याए, मलाई थाहा छ त मेरो इज्जत खान खोज्दैछेस्, भोलिदेखि त्यो फोन बन्द गर। रीता चुपचाप उभिइन्। यदि फोन बन्द गरे भने पसल कसरी चल्छ, ग्राहक कसरी बोलाउँछु, मलाई केही मतलब छैन। त्यो रात रीताले केही खाइनन्, सुतिन पनि होइनन्। सिरानी भिजिरह्यो। केही हप्तापछि ज्ञानबहादुर अचानक बिरामी परे। छाती दुख्यो, सास फेर्न गाह्रो भयो। रातको समयमा अवस्था गम्भीर भयो। घरमा कोही थिएन। त्यो बेला रीताले त्यही शङ्का गरिएको फोन उठाइन्। गाउँका ग्राहक दाईलाई फोन गरिन्, अर्कोलाई एम्बुलेन्सको लागि फोन गरिन्, अर्कोलाई अस्पतालमा खबर गरिन्। फोनकै सहाराले राति नै एम्बुलेन्स आयो। ज्ञानबहादुर अस्पताल पुगे। डाक्टरले भने, अलि ढिला भएको भए ज्यान जान्थ्यो। अस्पतालको बेडमा सुतेका ज्ञानबहादुरले पहिलोपटक रीतालाई ध्यान दिएर हेरे। उनको आँखा रातो थियो, अनुहार थकित थियो, हातमा कुखुरा काट्दा लागेको सानो चोट अझै थियो। डाक्टरको बिल तिर्न रीताले आफ्नो सुनको सानो औँठी बेचिसकेकी थिइन्। ज्ञानबहादुरको आँखा भरियो। रीता? रीताले छिटो आँसु पुछिन्। हजुर, मैले तिमीलाई सधैँ शङ्का गरेँ, हेला गरेँ, तर आज म बाँचे भने तिम्रो त्यो फोनकै कारण। रीताको आँखाबाट अब रोकिन नसक्ने गरी आँसु झरियो। म त हजुरलाई कहिल्यै गलत सोचिनँ। म त तपाईँको इज्जत बचाउन दिनरात काम गरेकी हुँ। त्यो दिनपछि ज्ञानबहादुर बदलिन थाले। अब फोन बज्दा उनी रिसाउँदैनथे, बरु भन्थे, रीता, ग्राहकको फोन होला, उठाऊ। कहिलेकाहीँ पसलमा सँगै बसेर मद्दत पनि गर्थे। तर रीताको मनमा परेको घाउ भने सजिलै निको भएन। एक रात उनले शान्त स्वरमा भनिन्, श्रीमानको शङ्काभन्दा ठूलो सजाय अरू केही हुँदैन रहेछ। म त तपाईँकै भएर बाँच्न चाहन्थेँ, तर तपाईँको आँखामा म कहिल्यै सफा देखिनँ। ज्ञानबहादुर चुप भए। उनको आँखाबाट पनि आँसु बग्यो। त्यो सानो गाउँमा।